छाप्नुहुन्छ अरे। अब त्यो किताबको शीर्षकहरू कस्ता छन् एउटा भन्नुहोस् न त, सुनौँ।
त्यो छाप्ने भनेको छु। अब अनुकूल परेछ भनेपछि अब मैले अरू अरू केही शीर्षक पनि लेखेको छु, तर प्रायःजसो यो राजनैतिक विकृति, भ्रष्टाचार सम्बन्धी, कमिसन तन्त्रहरू सुनिँदा देखिँदा साह्रै चित्त पोले हुनाले पवित्र देश र अपवित्र व्यवहार भन्ने शीर्षकमा मैले लेखेको छु। ल सुन्ने भए ल सुन। शास्त्रमा लेखिएको, जान्नेले लेखेको, पढिकन बुझिएको, आँखाले देखेको। सत्ययुगमा सत्यवती, त्रेतामा तपोवन, द्वापर युगमा मुक्ति सोपान नेपालका नाम यी हुन्। सगरमाथा शिरको टोपी, हिमाल चन्द्रकला, नागका माला नदी नाला, शिवजीका गला। हिमालय पर्वत यही छ शिवको सौरालो, पार्वतीको माइती घर हो संसारको गौरालो। सीताको उत्पत्ति भूमि, बुद्ध जन्मभूमि, शान्ति खोजी ऋषि बस्ने अन्य संसार घुमी। जनक भया ज्ञानका भण्डार राजर्षिका नाउँमा, संसारमा प्रख्यात भया जन्मेर यही ठाउँमा। तराईको लुम्बिनी पनि उच्च सगरमाथा, विश्वले पवित्र मान्छ यसकै गरी नाता। हेरी ल्याउँदा नेपाल भूमि शिवको मन्दिर, व्यवहारले उल्टो भयो यही त छ अन्दिर। पहिला पहिला यही नेपालमा ऋषिको बास थियो, ऋषिबाट ज्ञानगुण पाउने संसारलाई आश थियो। आजकल भयो रणभूमि राजनैतिक कर्मीको, घटाउन सकिने छैन सङ्ख्या अधर्मीको। भयो छ भूतको अवतार शिवको मन्दिरमा, भक्तरूपी नेपालीलाई बाँच्नुपर्ने पिरमा। कस्ता देशको कस्तो नीति, कस्तो विडम्बना, गरे त रामराज्य हुने थियो सम्भावना। नयाँ नेपाल राजनीतिमा नेताको बिगबिगी, जनतालाई ताउ आउने भया नेतासँग रिगी। त्योभन्दा म ठुलो भनी कार्यकर्ता पाल्ने, तिनै कार्यकर्ताबाट धरती आगो बाल्ने। जो चोर छ उसैको स्वर छ सबैलाई थर्काउने, ऐन नियम कानुनकन बिफेरा फर्काउने। हात बाला मुन्टा माला कम्पनी ताल्याका, आज झुरा भोलि मोटा नेताले पालेका। जसकी हुन्छ सासु फुच्ची उसकी फुच्ची नन्द, आउँदो छ भ्रष्टाचारबाट राजनीतिको गन्ध। नेपालमा भ्रष्टाचार त पहिला पनि थियो, सङ्क्रमण र द्वन्द्वकालमा झन बढी फैलियो। त्यही नीति नटुटिकन झन्झन बढ्दै गयो, भराले पहरो जेल्यो घाउ पनि सँगै भयो। लुकी गर्ने भ्रष्टाचार त खुलम खुला भयो, ऐन कानुन अपाङ्ग भया अनुशासन गयो। यो भन्ने क्या हो? पहिला भ्रष्टाचार लुकेर गर्थे कोही
गोप्यमा
गोप्यमा गर्थे भने अहिले त खुलम खुला, ऐन नियम कानुन सबै ती अपाङ्ग भया, अनुशासन गयो, जगने गरे पनि हुने भयो।
खुल्लम खुला गयो।
त्यही कुरा लेखे। कार्यालय प्रमुखदेखि ठुला नेतासम्म धन देख्दैमा परमेश्वरका आँखा छाम्मा चुम्म। विकासको प्रगति हेरे कछुवाको गति, भ्रष्टाचारी एकै रातमा हुने अरबपति। विकास हेरेपछि त अब जस्तो कि अब यहाँबाट गमगढीसम्म बाटो 5 वर्ष लाग्दो, कछुवा हिँडे जनाउँदो, भ्रष्टाचारी एकै रातभित्र अरबपति।
लाग्दो।
घुसले र कमिसनले, पक्षपात र गुटले देश उधो भ्रष्टाचार उभो, दण्डहीन र छुटले छुट दिने। अदालतले पनि भ्रष्टाचारी पनि भिटाइदियो। त्यसै कारण देश उँधो उँधो जाँदैछ, भ्रष्टाचार उँधो चुलिँदैछ। खोला नाला खुला चौर मठ मन्दिरका हाता, कब्जा गर्ने भूमाफिया नेता हुने छाता। भूमाफिया आँखा लाउने सार्वजनिक भूमि, छानबिन गर्दा ठुलै माथि आउने हुन् कि घुमी। अब जस्तो कि अब भूमाफिया आँखा लाउँछन् नि, अब यो जग्गा यही दरबार हो, यही छेउ हात गर्न पाएने भने जा भूमाफिया हुने भए। अनि सार्वजनिक भूमि कहाँ छ, मठ मन्दिर कहाँ छन् ती हेर्ने। छानबिन गर्दा ठुलै माथि आउँछन्, आउने उनकी भूमि भन्ने अर्थ के हो भनेपछि अब जस्तो कि अब बालुवाटारको जग्गा विष्णु पौडेलले आफ्नो छोरा नाउँमा गरे हुनाले अब त्यो ठुलै माथि आयो नि। त्यो बालुवाटार बिक्री भइगयो भूमाफियाबाट, सिंहदरबार जाने हो कि देश हुन्छ कि टाटा। यस्तै गर्दा गर्दा भोलि सिंहदरबार पनि यस्तै गरी लुट्न सक्छ। राज्यभन्दा भूमाफिया बलिया र कडा, कहाँबाट कसरी गर्छन् कागजपत्र खडा। त्यो माल पनि तिनीकै रहेछ, नापी पनि तिनीकै रहेछन्, कहाँबाट कसरी कागज बनाउँछन्, क्या नाउँ राख्छन्, क्या रूप दिन्छन्, भूमि कब्जा गर्छन्। देश चलाउने ठुला बडा उही भूमिमा चर्छन्। ठुला बडा पनि पछि उही किने त नगर्ने भएर उही चर्ने भएर। 2065 सालमा राजतन्त्र गयो, भ्रष्टाचार कमिसन तन्त्र झन बलियो भयो। राज्य बस्ने मुखदर्शक भई व्यापारी कर छल्ने, कालो व्यापार सफल पार्न नेताका घर फल्ने, कर्मचारी काम नगर्ने, शिक्षक नपढाउने, सङ्घ र सङ्गठन खोली दुनियाँ लडाउने, थाई सरकार हामी हो भनी जनतालाई धाग लाउने, नेतासँग मिलामतो आपसमा भाग लाउने, आश चपु भैपरीमा अरबौँ बजेट, जति खाए नअगाउने कत्ता हुन्न पेट।
आशा चपु हुने क्या होला त?
आशा चपु भन्ने क्या हो भनेपछि आर्थिक सहायता, चन्दा, पुरस्कार भैपरी भनेर त्यसैमा बढी रकम छुट्याउँदा माथि मन्त्रालयबाट आफ्ना मानिसहरू भोलि के गर्नु छ, जसरी पनि अब शीर्षकबाट खर्च गर्ने, खर्च गर्न पाउने, मन्त्रीले आफ्ना 60 जनाको चन्दा पुरस्कार दिन पाउने, सचिवले दिन पाउने, त्यसैले आशा चपु भन्ने हो। जति खाए नअगाउने कत्ता हुन्न पेट, जति अरबौपति हुन्छन् अझ अझ असन्तोष है, कत्ता पेट हुन्न ती। गाउँमा बस्ने गरिब पनि भैपरीको भनाइ, सहर बस्ने पानी खान्छन् विदेशबाट अनाइ, भैपरी र विदेश भ्रमण औषधि उपचार, त्यसकै लागि सहर बस्न गर्दैछन् मारामार। गाउँमा आउन कोही नमान्ने सहरमा बस्ने, नेतालाई चुनौती दिने मन्टा माटो घस्ने। यो के हो भनेपछि जब यो अब अहिले यो नयाँ संरचना अनुसार अब गाउँमा कोही कर्मचारी आया आएनन् नि, उहाँ माथि मन्त्रालयमा अब एक सचिव एकजना उपसचिव पनि मन्त्रीकन पनि थर्काउने, भोलि तोकन भोट दिउँला, पार्टी फटाउन लगाइदिन्छ भनिकन मुन्टा माटो घसिहाल्ने, घसिकन वहीँ बस्ने। आयो कर्मचारी तन्त्र गयो राजतन्त्र, ओढ्दैछन् पार्टीका झन्डा लाउँदैछन् जन्तर। कडा कानुन सच्चा न्याय नेपालले पाउने नाइ, बैरिँदै मदौडु पुरा आँट कोही आउने नाइ। अब बैरिँदै मदौडु पुरा भन्नाले के हो भने अब खास गरी अब भनाइ त के छ, जनता जनार्दन, जनतालाई भगवान मान्नुपर्छ भनाइ छ। हामीभन्दा ठुला यी नेता भए, त्यसै कारणले बैरिँदै मदौडु पुरा भन्ने त्यही हो। भूमाफिया बिचौलिया तस्कर दलालको राज्यले संरक्षण गर्ने त्यस्तै बगालको, न्याय छैन रुवा चिर्ने कानुन छैनन् कडा, राजाका छोडुवा राँगा जो छन् ठुला बडा। पुरानो उखान चाहिँ राजा छोडुवा राँगो भयो भन्दा चिया त जथाभावी गर्ने कान। राज्य र संसदबाट कस्ता कानुन लेख्ने, आँखै वरिपरि पनि भ्रष्टाचार नदेख्ने, ठेक्कापट्टा कमिसनका व्यापार तस्करका, बिचौलिया जताततै दलाल घर घरका, काम कति कमिसन कति ठेक्का ठेकेदारका, योजनाका पाइला लाग्ने भ्रष्टाचारका मार्का। यी भ्रष्टाचारी मार्काहरू योजना कोही दिएजना गर्ने कोही दिएजना गर्ने ती मार्का हुन्। राणाकालमा हजारौँका, पञ्चायतमा लाखौँका, आजकल त झन् अरबौँका हेरी हेरी मौका। घुस राणाकालमा हजारसम्मको हुँदो होला घुस, त्यही पनि गाउँ गाउँमा घुस थिएन, उही माथि कोही जागिरी हागिरीको लागि भयो होला। पञ्चायतमा लाखौँसम्मका पनि भया होलान्। तर अहिले हेर सोझै एकैचोटि अरबपति कहाँ ओम्नी भन्या कता क्या बतास भन्दान्, क्या संस्थाहरू छन्, त्यहाँबाट एकैचोटि अरबौँ खरबौँ रुपियाँ लट्काइकन मन्त्रीहरू छ र भट्टाभट खाना। ठेकेदार छन् भूत भयाला, ठेक्का पट्टा लिने, नेता छन् मुलधामी जस्ता निर्धक्क छाप दिने, राउत ठेकदार शनिसर नेता, केतु कर्मचारी, तीन ग्रह साथै बसे राज्यको नभारी। अब यी तीन ग्रह ठेकेदार, नेता, कर्मचारी, यी तीन मिलेपछि त अब राज्य थाम्नु भइगयो। राज्यले ग्रह पुज्ने जनता हुने बलि, रगत खाने भ्रष्टाचारी सबका आँखा छली, भ्रष्टाचारी बलात्कारी दलाल र तस्करी, नेतासँगै बिचौलिए ठेकदारका लस्करी। अब ठुलो ठुलो ठेक्का लिने भए तिनीहरूको धान पाल्नलाई ताइपछि लाग्ने भए। कानुनी राज्य हो भन्छन्, कानुन दबिँदैछन्, दिन दिन भ्रष्टाचारी झन्झन थपिँदैछन्। भ्रष्टाचारको महामारी आजकल स्थायी भयो, अरू राष्ट्र चन्द्रलोक जमाना आइगयो। अरू राष्ट्र त यो विकास गरिकन चन्द्रलोक मङ्गल ग्रहमा पुग्न आँट्या जमाना यो आइसक्यो। नेपालमा त भ्रष्टाचार थाहै छ। चन्द्रलोक पुग्ने राष्ट्र चन्द्रलोकै घुम्छन्, भ्रष्टाचारी सूर्यलोक नेपालका घुम्छन्, नेपाली कहाँ घुम्छन्। चन्द्रलोक पुग्ने मान्छे चन्द्रलोकमा घुम्दान्, भ्रष्टाचारी त झन् सूर्यलोक पुग्ने नि हाम्बा भ्रष्टाचारी। त्यो धनको पहिलो अमेरिका, सिपको पहिलो चिन्छ, भ्रष्टाचारको पहिलो दर्जा अब नेपाल लिन्छ। भ्रष्टाचारको पहिलो दर्जा नेपालले लिने भयो।